आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। सोनादा टुङ समष्टिका गोर्खा राष्ट्रिय मुक्ति मोर्चा युवा एकाइका सभापति वाङदी शेर्पाले पत्रकार सम्मेलन गरी आइतबार अप्पर सोनादा ग्राम पञ्चायत अन्तर्गत वार्ड नम्बर 6 मा गोजमुमो विनय खेमाले रोड कमिटी गठन गर्न भनी डाकिएको बैठकमा गोजमुमोको झण्डा निकाल्दा सम्पूर्ण गाउँलेहरूले विरोध गरेका थिए भनी बताएका छन्। तिनले गोजमुमो विनय खेमाको झण्डा थामेन भने विकास पनि नगर्ने हो त भनी प्रश्न उठाएका छन्।
हिजो तारिक 15 तारिक आइतबारको दिन अप्पर सोनादा वार्ड नम्बर 6 मा गोजमुमो टूले एउटा मिटिङ डाकिएको थियो, जसमा गोजमुमोका केही समर्थकहरूले गाउँभरि रोड ल्याउँछु, पुल ल्याउँछु भनेर विशेष गरेर अप्पर सोनादा वार्ड नम्बर 7 देखि 6 नम्बरसम्म विशेष दुईवटा पुल भाँचिएको छ र विशेष 6 नम्बर छिर्ने एउटा रोड ल्याउँछु, 9 करोडको काम पास भएको छ भनेर रोड कमिटी गठन भनेर एउटा मिटिङ डाकिएको थियो र त्यसमा सम्पूर्ण गाउँलेहरू आएका थिए र त्यसमा गाउँको विकासको लागि त्यसको तर्फमा म पनि गएँ। म एउटा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट, किनभने गाउँ विकासको निम्ति हामी पनि कुनै खिलाफमा छैनौँ। र त्यहाँ जाँदाखेरि गोजमुमोका समर्थकहरू आउनुभएको थियो। उहाँहरूले अन्तमा हामी सबै गाउँलेहरू बस्दाखेरि उहाँहरूले फेरि उहाँको पार्टीको झन्डा निकाल्यो। त्यसमा मैले विरोध गरेँ, किनभने म गोजमुमो समर्थक हो, गोजमुमोको झन्डा किन निकाल्छ तपाईँहरू भन्दाखेरि उहाँहरूले भन्यो गोजमुमोले विकास गर्छ, विकासको लागि यो झन्डा यहाँ लाउनु जरुरी छ भन्यो। त्यसमा केही तर्कतर्की भयो। तर्कतर्की हुँदाखेरि हामी गोजमुमोको तर्फबाट केही प्रश्नहरू राख्यौँ र यो कार्यहरू तपाईँहरूले जति पनि भन्नुहुँदैछ, गाउँलेहरूलाई दिग्भ्रमित पार्ने काम गर्नुहुँदैछ, यो कार्यहरू कहिलेसम्म सुरु हुन्छ भन्ने हामीले प्रश्न राख्दाखेरि गोजमुमोको तर्फबाट भन्यो हामी यो कार्यलाई 2020 देखि सुरु गर्नेछौँ भन्नुभयो। सम्पूर्ण गाउँवासी रोडको लागि आएको थियो, रोड कमिटी गठनको लागि आएको थियो, तर उहाँहरूले त्यहाँनिर बुथ कमिटी गठन गर्ने यो कुरो पहिला भाल्टारमा नै भएको थियो। भाल्टारमा कमसेकम 20वटा काम हालेको छ, त्यो काम अझसम्म सुरु भएको छैन। वादा गरेर गएको थियो अनित थापाज्यूले। होइन, हामीले भन्नु गोजमुमोको विकास कार्यमा हामी बाधा दिँदैनौँ, विकास गर्नुहोस्, तर हाम्रो प्रश्न थियो यदि विकास आएको छ भने विकास गर्नुहोस्, विकासको हामी बाधा दिँदैनौँ, तर गोजमुमोको झन्डा अठाउनै पर्ने बाध्यता त्यस्तो नबनाउनुहोस्। यो प्रत्येक जग्गा हुँदैछ। वार्ड नम्बर 7 मा पनि भयो अस्ति आइतबार, र हिजो 6 नम्बर मेरो स्वयं मेरो गाउँमा हुँदाखेरि चाहिँ मैले यो विरोध जनाएँ।
पूर्व रेलवे अन्तर्गत मालदा डिभिजनको न्यू फरक्का अजिमगञ्ज खण्डमा चलिरहेको आन्दोलन अनि कानुन व्यवस्थाको समस्यालाई मध्यनजर गरी आज मंगलबार 9वटा रेलहरूलाई रद्द गरिएको छ। अर्कोतिर एनएफआरले पनि बंगाल भएर जाने आफ्ना सम्पूर्ण 16वटै रेललाई हिजो सोमबार नै रद्द गरेका छन्। अगरतला स्यालदह कञ्चनजङ्घा एक्सप्रेस अनि अगरतला बेङ्गलुरु हमसफर एक्सप्रेस पनि मंगलबार रद्द गरिएको बताइएको छ। दार्जिलिङ जिल्ला सैनिक बोर्डको आयोजनामा बतासे स्थित युद्ध स्मारकमा सोमबार विजय दिवस पालन गरियो। विजय दिवसको उपलक्ष्यमा एउटा सादा अनि सौम्य कार्यक्रम आयोजना गरिएको थियो भने यस कार्यक्रममा शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरियो। कार्यक्रमको शुभारम्भ वरिष्ठ अवकाशप्राप्त सैनिक लेफ्टिनेन्ट कर्नल जगनध्वज राईको बाहुलीबाट राष्ट्रिय ध्वज उत्तोलन गरिएको थियो भने त्यसपश्चात लेफ्टिनेन्ट कर्नल जगनध्वज राई अनि 3जना भूतपूर्व सैनिक अधिकारीहरू, एकजना भूतपूर्व जुनियर कमिश्नर अधिकारी, एकजना भूतपूर्व जवान अनि केही नागरिक प्रशासनका अधिकारीहरूद्वारा शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरियो। त्यसपश्चात कार्यक्रमको मुख्य अतिथि Surendra Gupta IAS principal secretary Gorkhaland क्षेत्रीय प्रशासनद्वारा स्मारकमा शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरियो। केही सेवारत सैनिक अधिकारीहरूले पनि स्मारकमा शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरेका थिए भने कार्यक्रमको समापन major general AK Verma officer commanding 27 mountain डिभिजनद्वारा भारतीय सशस्त्र सेनाको सम्पूर्ण सदस्यहरूको तर्फबाट स्मारकमा शहीदहरूप्रति श्रद्धाञ्जली अर्पणसँग गरिएको बताइएको छ। गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका गोपालधारा मिरिक निवासी भूमिगत युवा नेता रमेश गुरुङको घरमा आगलागी भएको जानकारी प्राप्त भएको छ भने गाउँलेहरूको भरपूर कोसिसमा पनि आगोलाई नियन्त्रण गर्न नसकिएको बताइएको छ। स्मरणीय छ, विगत 2017 को आन्दोलन पश्चात रमेश गुरुङ आजसम्म भूमिगत अवस्थामा बाँच्नुपर्ने कारण एकमात्र गोर्खाल्यान्ड रहेको बताइएको छ।
उक्त आगो सर्ट सर्किटको कारण लागेको हुन सक्ने बताइएको छ। रमेश गुरुङ भर्खरै मात्र मातृशोकमा परेका थिए भने गुरुङको घरमा कसरी आगो लाग्यो यस विषयमा केही पुष्टि नभएको बताइएको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Sunshine High School, an English medium co-education school, affiliated to ICSE board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। दक्षिण सिक्किमको बर्फुङ निर्वाचन क्षेत्र अन्तर्गत 46 बर्फुङ जारोङ जीपीयूको लोवर जारोङ गाउँमा सोमबार जीपीयू स्तरीय राई जातिको सकेला उत्सव भव्य रूपमा सम्पन्न भयो। यस अवसरमा पश्चिम सिक्किम गेलिङ सामसिङ निवासी राष्ट्रिय पुरस्कारले सम्मानित पीएम चामलिङ मुख्य अतिथि रहेका थिए भने नाम्ची निवासी राई भाषाका शिक्षक डीके राई स्रोतवक्ताका रूपमा उपस्थित रहेका थिए। यसरी नै पूर्व विधानसभा अध्यक्ष केएन राई, जिल्ला पञ्चायत टिकामाया छेत्री, संगनाथ जीपीयू की पञ्चायत सभापति रोशनी राई, पूर्व उपसभापति इन्दिरा माया राई, वरिष्ठ समाजसेवी प्रदीप गुरुङ, स्थानीय जीपीयूका पञ्चायतगण सहित बाक्लो संख्यामा गाउँलेहरूको उपस्थिति रहेको थियो। सर्वप्रथम माङखिमभित्र पूजा स्थलमा मुख्य अतिथि एवं विशिष्ट अतिथिहरूद्वारा दीप प्रज्वलन गरी शुभारम्भ गरिएपछि आयोजक समितिका अध्यक्ष भीम कुमार राईबाट स्वागत सम्भाषण राखिएको थियो भने सामाजिक क्षेत्रमा योगदान पुर्याउने महानुभावहरूलाई सकेला उत्सव आयोजक समितिको तर्फबाट विभिन्न पुरस्कारहरूले सम्मानित गरिएको थियो। उक्त कार्यक्रममा सांस्कृतिक टोलीले दुईवटा राई सिली नृत्यहरू पनि प्रस्तुत गरेका थिए। मुख्य अतिथि पीएम चामलिङले सकेला उत्सवलाई सम्बोधन गर्दै राई जातिको पर्व सकेला उत्सव मनाउनुको विशेषतामाथि आफूले जानेको बुझेको अनुभवहरू राखे भने यसपालि लोवर जारोङ गाउँमा सकेला उत्सव पालन गरिएकोमा खुसी व्यक्त गरे। कार्यक्रमलाई स्रोतवक्ता डीके राईले पनि सम्बोधन गरेका थिए भने राई जातिको भाषा, संस्कृति, रीतिथिति, पारम्परिक सामग्रीहरू अनि खानापिनाहरू पनि प्रदर्शनीमा राखिएको थियो। पश्चिम बंगालको केही भागहरूमा नागरिकता संशोधन कानूनको विरुद्ध लगातार रूपमा आज पाँचौं दिन पनि प्रदर्शनी जारी रहेको छ। उत्तर 24 परगनाको बासिरहाटमा प्रदर्शनकारीहरूले नागरिकता संशोधन कानून विरुद्ध नाराबाजी गरिरहेका छन् भने राज्यभरि नै पुलिस सुरक्षा कडा गरिएको छ। यस प्रदर्शनमा अहिलेसम्म लगभग 354 जना प्रदर्शनकारीहरूलाई पक्राउ गरिसकेको बताइएको छ। बिहारको मुजफ्फरपुर जिल्लाको आहियापुरमा जिउँदै जलाइएको छात्रको सोमबार मध्यराति पटनाको अपोलो बर्न अस्पतालमा मृत्यु भएको छ। छात्रको शवलाई हाल अस्पतालमा नै राखिएको छ भने अस्पताल प्रशासनको पोस्टमार्टम गर्ने कुरालाई परिवार पक्षले अस्वीकार गरेका छन्। परिवार पक्षले जबसम्म मुख्यमन्त्री आउँदिनन् तबसम्म शवको पोस्टमार्टम नगरिने बताएका छन्। पीडित छात्राको पिताले गम्भीर रूपमा जलेको कारण छोरीको मृत्यु भएको बताउँदै न्यायको माग गरेका छन्। साथै पुलिसलाई उचित कारबाहीको पनि माग गरेका छन्। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत।
धन्यवाद।